सीआईबीको प्रमुखले आइजीलाई थाहा नदिकन कुनै मुद्दा हेर्छ। जस्तो उदाहरणका लागि मैले भने बाँसबारी प्रकरण एकछिन एकदमै राम्रो गलत गर्नेलाई कारबाहीमा ल्याउँछु भन, तर केही गरो सिधै सरकारी वकिल कहाँ लगाऊ, के गरो भोलिपल्ट छट्यो। बालुवा के अरे बाल मन्दिर प्रकरणमा कतिजनालाई पुर्जी काटो, भोलिपल्ट कसैलाई तपाईँले थुनेको थाहा पाउनुभयो? भित्रभित्र मन्त्री र सीआईबीको प्रमुखसँग लेनदेन गरेर ती मुद्दाहरू टुङ्ग्याउने काम गरियो।
साँच्चै हो?
गलत हुँदै होइन।
प्रमाण छ यहाँसँग?
कस्तो कुरा गर्नुहुन्छ तपाईँ? त म यसै बोलेको छैन, म तपाईँसँग यसै बोलेको छुइनँ।
तपाईँ राज्य व्यवस्था समितिको सभापतिले यो आरोप लगाइरहनु भएको छ, यसको तथ्य छ तपाईँसँग?
तपाईँको जस्तो पपुलर मिडिया एभिन्युजमा म भन्दैछु, कस्तो पद्धतिको विकास भएको छ भने एकचोटि सीआईबीमा एकजना कोही डिआइजी हुनुहुन्थ्यो, बालुवाटार जग्गा प्रकरणमा 406 जनालाई पुर्जी काटियो, 2जनालाई पक्राउ गरियो, 2जनाको बयान लियो, बाँकी पक्राउ गरिएका मान्छेहरूसँग कहाँ कहाँ संवाद गरियो, कहाँ भेट गरियो, के गरियो, ती रेकर्डहरू होला। 19 दिनमा मुद्दा पेस गरियो, जबकि 90 दिनसम्म अरूलाई मुद्दा लगाइएको देखिन्छ। ती मिनबहादुर गुरुङलाई 90 दिनसम्म थुनेर 65 दिनसम्म थुनेर तपाईँलाई मुद्दा लगाएको तपाईँलाई थाहा छँदैछ। त्योभन्दा अगाडि ल्याइयो र गुपचुप गरेर तिनीहरूसँग मिलाइयो। फेरि अर्कोले अर्को मुद्दा चलायो, त्यही केसमा अर्को फेरि आयो सीआईबी, फेरि त्यसले चलायो, मन्त्री आयो मैले चलाए जस्तो गरेँ भनौँ। यो के रहेछ भने प्रतिशोधको राजनीति गर्ने माध्यमको रूपमा प्रहरीलाई पनि प्रयोग गर्न थालियो।
होइन, प्रहरीलाई।